मानव जगत अघि सर्यो, प्यान्क्रियाज, कलेजो अनि मुटुलाई असर गर्यो। विषाक्त भोजनको प्रयोगले जिउ गलेपछि सन्तास फैलदैछ, जवानीमै ढलेपछि सन्तास फैलदैछ, जवानीमै ढलेपछि। आदरणीय यस सभाका शिरोभूषण अनन्त श्री विभूषित श्रद्धेय स्वामीजी महाराज, संरक्षक गुरुजी, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिवर्गहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलीहरू तथा यहाँ कहिले मेरो पाली आउला र माइकमा तडक धडक गर्दै बोलौला भनेर बस्नुहुने प्रतियोगी साथीहरू तथा यहाँ उपस्थित अग्रज अनुज अन्य साथीहरू र यो कार्यक्रमको शोभा बढाउन आउनुभएका माता तथा बुबाहरू, आज श्री परमानन्द संस्कृत छात्र कल्याण परिषदद्वारा आयोजित यस वक्तृत्वकला प्रतियोगितामा खाद्य पदार्थमा विषादीको प्रयोग र स्वास्थ्य भन्ने विषयमा म आफ्ना केही तर्कहरू राख्न गइरहेको छु। हामीले दैनिक रूपमा खाने गरेको फलफुल, अन्न, गेडागुडी, सागपात, गोरस, पानी इत्यादिलाई खाद्य पदार्थ भन्ने गरिन्छ, जसले हाम्रो शरीरमा बल प्रदान गर्ने, बुद्धि प्रदान गर्ने, रोगसँग लड्ने क्षमताको वृद्धि विकास गर्छ। तर वर्तमान समयमा हामीले खाने हरेक खाद्य पदार्थ, पानीदेखि दुधसम्म, नुनदेखि तेलसम्म सबैमा विषादीको अत्याधिक मात्रामा प्रयोग भइरहेको छ, जसले गर्दा हाम्रो शरीरको अङ्ग आज निष्क्रिय बनिसकेका छन्। हामीले खाद्य पदार्थमा ढुसी नलागोस् भनेर, फलफुलमा आकर्षण तत्त्व बनाउन, बजारमा पाइने मिठाईलाई स्वादिष्ट बनाउन तथा एउटा बाली लगाइसकेपछि त्यसलाई भित्राउने बेलसम्म प्रयोग गरिने युरिया, पोटासियम जस्ता रासायनिक पदार्थलाई विषादी भन्ने गरिन्छ। विषादी हाम्रो शरीरमा खाद्य पदार्थकै माध्यमबाट प्रवेश गर्छ र सर्वप्रथम स्नायु प्रणालीमा असर गर्छ। त्यसपछि बिस्तारै मस्तिष्क, मुटु, कलेजो, फोक्सो जस्ता मुख्य अङ्गहरू प्यारालाइज हुँदै जान्छन्। हामीले जानेर भनौँ अथवा नजानेर भनौँ, दिन प्रतिदिन 5वटा सेता खाद्यान्नहरू चामल, चिनी, नुन, डाल्डा, मैदा बढी मात्रामा प्रयोग गरिरहेका छौँ, जसले गर्दा प्रेसर बढ्ने, सुगर लाग्ने, ग्यास्ट्रिक सम्बन्धी रोग त छन्, तर क्यान्सर र हृदयघात जस्तो गम्भीर रोग पनि आज देखा परेको छ। म एक दिन आफ्नो अङ्कलको घर गएको थिएँ। उहाँ कृषक हुनुहुन्छ। करेसाबारीमा मुखमा मास्क लगाएर दुर्गन्धित औषधि छरिरहनु भएको थियो। मैले अगाडि बढ्दै सोध्ने कोसिस गरेँ, अङ्कल यो के? अङ्कलले तत्काल भन्नुभयो, त यहाँ नआइजे बाबु, तँलाई असर गर्छ। मैले भने यसको गन्धले त यति असर गर्छ भने यसको सेवनले, यो प्रयोग गरेको खाद्यान्नको सेवनले हामीलाई कति असर गर्ला। यस्तै गरेर आज हरेक खाद्य पदार्थमा अत्याधिक मात्रामा विषादीको प्रयोग भइरहेको छ, जसको कारणले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अकालमै ज्यान गुमाइरहेका छन्। यदि हामीले स्वदेशमै उत्पादित विषादी रहित इलामको चियादेखि लिएर मुस्ताङको स्याउसम्म, जुम्लाको यार्सा गुम्बादेखि लिएर पहाडका कञ्चन पानीहरूसम्म प्रयोग गरेका थियौँ भने मर्दैन थिए आज अकालमै हाम्रा दाजुभाइ तथा आमा बुवाहरू। सत्ययुगमा मानिसहरू हाडका सहायताले मात्र बाँचेका थिए। त्रेतायुगमा छाला र द्वापर युगमा रगतको सहायताले बाँच्थे भने आज कलियुगमा मानिस जिउने आधार भनेकै अन्न हो। त्यही अन्नमा नै विषादीको प्रयोग गरियो भने के मानव जीवन रहन सक्छ भन्नु सभापति महोदय? आज हरेक चिजमा विषादीको प्रयोग गरिन्छ। सरकारले पनि 25 करोड रुपियाँ रासायनिक मललाई छुट्याएको छ र जसले गर्दा हाम्रो 80 मुरी धान फल्ने आज खेतमा जम्मा 20-30 मुरी मात्र धान फलेका छन्। तराईका उब्जाउ हुने बारीहरूमा आज प्लटिङ भएको छ। हामी भने कस्ता अल्छी भयौँ भने बाइकमा सरर जान्छौँ, टक्क रोकेर, साउजी चामल कसरी? 80 रुपियाँ किलो, 2 किलो दिनुहोस् त। यस्तै गरेर हरेक विषादीयुक्त खाद्यान्न हाम्रो घरमा प्रवेश भइरहेको छ र हामीले त्यही सेवन गर्छौँ, जसले गर्दा हामीलाई विविध रोगले आफ्नो शिकार बनाएको छ। हाम्रो पुर्खाहरूमा औसत आयु 100 वर्ष थियो, अहिले 63 वर्ष छ। के हाम्रो सन्ततिको पालामा 40 वर्ष नपुग्ला भन्न सकिन्छ? भन्नु सभापति महोदय। आज खाद्य पदार्थले गर्दा मानिसहरू सानैदेखि आफ्नो आयुलाई छोट्याइरहेको प्रतीत हुन्छ। संस्कृतमा हाम्रो पुराणहरूमा पनि व्याधिरिन्द्रिय दौर्बल्यम मरणं चाधिगच्छति
विभिन्न आदरणीय व्यक्तित्वहरू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, सम्पूर्णमा म अर्किड कलेजको कक्षा 12 मा अध्ययनरत छात्रा ऋतु शर्माको न्यानो अभिवादन स्वीकार्नुहोस्। आज यस देवघाट आश्रमद्वारा सञ्चालित वक्तृत्व कला प्रतियोगितामा म खाद्यान्नमा विषादीको प्रयोग र स्वास्थ्य शीर्षकमा आफ्ना केही भनाइहरू राख्न जाँदैछु। कृपया ध्यान दिएर सुनिदिनुहोला। मुहान नै फोहोर भएपछि सुनकै धारा जडान गरे पनि पानी त फोहोर नै आउँछ। हामीले खाने खाद्यान्न विषादीयुक्त छ भने हामीले त्यो खाएर फुर्तिलो हौँला, लामो समयसम्म बाँचौँला भन्ने कल्पना गर्नु पनि व्यर्थै छ। आज हाम्रो समाजको करेसाबारीमा तरकारी नभई विष फल्न थालेको छ। हामीले थालमा खानाको नाममा विष पस्किरहेका छौँ अनि दिनरात प्रत्येक गाँसमा मन्द विष सेवन गर्न विवश छौँ। विश्वको तुलनामा हाम्रो देशमा विषादीको प्रयोगको परिमाण कम छ, तर जनचेतनाको अभावले गर्दा यसले निम्त्याएका असर भने खतरनाक छन्। बीबीसीले जारी गरेको सूचना अनुसार गत 2 दशक यता 19 टन विषादी आयात गरिएको हाम्रो देशमा गत वर्ष झन् 30 गुणा बढी करिब 570 टन विषादी भित्र्याइएको छ, जसमध्ये 8% मात्र अन्नबारीमा प्रयोग गरिन्छ भने 92% बाँकी दैनिक उपभोग्य तरकारीहरूमा प्रयोग गरिने गरिन्छ। यो विश्वको तुलनामा न्यून छ, तैपनि जनचेतनाको अभावले गर्दाखेरि यसले निम्त्याएका समस्याहरू खतरनाक छन्। विषादी प्रयोग गर्नुमा किसानहरूको जति ठुलो दोष छ, त्योभन्दा बढी दोष त हामी उपभोक्ताको छ। हामी विषादी रहित खाद्यान्नलाई अवहेलना गर्छौँ अनि हेर्दा आकर्षक देखिने चम्किला बेमौसमी खाद्यान्नतर्फ बढी झुकाव देखाउँछौँ अनि हाम्रै आवश्यकता पूर्ति गरेर दिनरात हातमुख चोर्ने किसानहरू त बेमौसमी तरकारी फलाउन, आकर्षक बनाउन, छिट्टै र धेरै मात्रामा उत्पादन गर्न विषादी प्रयोग गर्दै आएका छन्। हामीलाई जति असर त स्वयं कृषकहरूलाई पनि परेको छ नि त। अहिले खाँदा स्वादिला भए तापनि यी विषादीयुक्त खाद्यान्नहरूले गर्दा हामीले आफ्नो शरीरमा क्यान्सर, मुटुरोग, ट्युमर, बाँझोपन साथै अन्य दीर्घकालीन समस्याहरूको बिउ रोप्दै हिँडेका छौँ। अब मैले यति भन्दै गर्दा ए हामीले त तरकारीको रूपमा विषादी पो खाइरहेका रहेछौँ भन्ने सोच्नुभयो होला। यो मात्र सत्य होइन। आज हामी भोक लाए दोकानमा गई चाउचाउ, कुरमुरे, बर्गर खान्छौँ, तिर्खा लाए पसलमा गई फ्रुटी, कोक खान्छौँ अनि हामी रोगको शिकार नभएर अरू को हुन्छन् त? त्यसैले विषादीयुक्त खाद्यान्नमा बढी जोड गर्नु हुँदैन। विषादी धेरै मात्रामा विषादी प्रयोग गर्नाले माटोको उर्वरा शक्ति घट्नुका साथै हामी अनेक भागहरूमा मानिसहरू उत्पादन कम भएर भोकले पिल्सेर बस्न बाध्य भएका छन्। यही अवस्था रहिरह्यो भने त कृषि प्रधान भनिएको हाम्रो देशको इज्जत कहाँ रहला र? सोच्नुहोस् त। वास्तवमा भन्नुपर्दा हामीले आफ्नो खुट्टामा आफै पञ्चर हान्ने काम गरिरहेका छौँ। अब हामीले यो विषयमा सरकारको मुख ताकेर मात्र हुँदैन, हामी आफै स्वयं घर, समाज र गाउँ जुटेर खाद्यान्नमा विषादीको न्यूनीकरण गर्नका निम्ति लागि पर्नुपर्छ। उत्पादन अगावै कम्पोस्ट मल, प्राङ्गारिक मल प्रयोग गर्नुका साथै कीटाणु नियन्त्रण गर्नका निमित्त जैविक उपचार जस्तो कि निमको पात, गहुँको गहुँ, गाईको गहुँ, तितेपाती प्रयोग गर्न किसानहरूलाई जनचेतना फैलाउनुपर्छ। त्यसका साथै कति मात्रामा कुन समयमा के विषादी प्रयोग गर्ने भन्ने बारे पनि जानकारी दिनुपर्छ अनि विषादी प्रयोग गरेको कति समयसम्म बजारमा खाद्यान्न उपलब्ध गराउनु हुँदैन भन्ने बारे पनि जानकारी दिनुपर्छ। अन्तत विषादीयुक्त खाद्यान्नलाई जोड गरौँ, हामी स्वस्थ रहौँ र देशलाई स्वच्छ र हराभरा बनाऊ भन्ने प्रण गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
हंस वाहन संयुक्त विद्यादान करोतु मे, विद्यादान करोतु मे। जय सरस्वती माता। धन्यवाद। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, गुरुजी, त्यसै गरी हामी सम्पूर्ण प्रतिस्पर्धीलाई निष्पक्ष निर्णय प्रदान गर्न बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू अनि यहाँ उपस्थित सम्पूर्णमा म गुरुकुलकी छात्रा पामेला घिमिरेको तर्फबाट न्यानो अभिवादन। आज वसन्त पञ्चमीको अवसरमा यस हरिहर मन्दिरको प्राङ्गणमा हुन गइरहेको।